एमालेको सिंहदरबारको गेटैमा बाइक आतङ्क, प्रहरीले रामधुलाई पारेर केही कार्यकर्ताहरू करापझ्याप पारेको छ, यो विषयलाई कसरी लिनु भएको छ?
होइन, अब एउटा कुरा के भने बाइक आन्दोलन गर्ने, बाइक र्याली गर्ने र औचित्य के को लागि? एउटा जनताले तपाईँको एउटा 2/3 दिएर जनमत दिएर होइन, अब 5 वर्षको लागि अधिकार दिएर पठाएको जनताका जनता प्रतिनिधिहरूले कुरो बुझ्नुपर्ने हो नि। एउटा अहिले केही भने 100 दिनबाट अहिले भनौँ ल 10 दिन नाग्यो होला, एक हप्तै नाग्यो, भर्खरको सरकारलाई एउटा यो गरेको छ, कहिले ऊ गरेको छ, यसो भनेको छ, बाइक र्याली भनेको छ, कहिले माइती घर भनेको छ, कहिले कहाँ भनेको छ, आफ्नो एउटा चाहिँ
गरिब मारा बालेन राजीनामा दिए रे, बालेनले राजीनामा दिँदा के केपी ओली प्रधानमन्त्री बन्ने माहौल छ होइन?
गरिब मारा भने के हो? गरिब मारेर बालेन्द्र सरकारले के खायो? केही गर्नै नपाइकन उसले गरिब मार्यो कसरी? के मारेछ? हिजो गरिबी उन्मूलन गरेर उन्मूलनै पार्ने चाहिँ आफूहरू शक्तिमा हुँदा केही नै नगर्ने, दुनियाँ दिन भूमाफियादेखि लिएर सारा गरिखानीदेखि लिएर चकनाचुर चाहिँ पार्ने आफूहरू। र अहिले भर्खर आएको 101 हप्ता भनौँ 107 दिन को सरकारलाई तथा नाम गरेको छ, गरिब मारा भनेको छ। एउटा महासुरवीर, एउटा तपाईँको नेपालमा पहिलोचोटि यस्तो गृहमन्त्री देखेको छ हामीले, गृहमन्त्री सोधन गुरुङ।
ओ सुरवीर गृहमन्त्री सुदन गुरुङ।
किनभने गरेको त गऱ्यो भन्नु, एउटा बिरामी हुँदा रातभरि गएर हस्पिटल कुरेका छन्, एयर एम्बुलेन्सदेखि लिएर सारा रेडी बनाएका छन्। या बाबा कालाले मर्छ जिउरोलाई मात्र दोहोलाएर हुन्छ त भने होइन, एउटा न्यु चाहियो जे नि गर्ने। यो राम्रो काम जति स्टनबाजी भने त्यो स्टन देखाउनु गएको, भन्सारमा कसरी लुटिन्छ, कसरी के गरिन्छ, गरिबलाई कस्तो एउटा प्रयोग गरिन्छ, कुन अवस्थाले भन्सारमा सेटिङ गरेर सप्लाई गरिन्छ भन्ने कुरो प्रष्ट हेर्ने गृहमन्त्री को थियो यहाँ?
छलफल बसिसक्यो।
मलाई बताउ त। म त पञ्चायतको पाला गृह मन्त्रालयको भिभिआइपी शाखा बसेको मान्छे मलाई देखाउनु भने मसँग कुरा गर्नु के? राजा कहीँ गएको हो र राजनीति गरेर भ्रष्टाचार गरेर डाँडो काटेर गएको हो र भने यत्र राजा, यत्र त्यागी तपस्वी राजाले कहीँ जानुपर्छ, जनताले चाहेपछि जनताले मलाई बोलाएको दिन आउँछु भनेर आफ्नो हेर्नुहोस् ल यत्रो 240-50 वर्षको इतिहास बुझाएर एउटा नागरिक भएर बस्न सक्ने यत्तिको त्यागी तपस्वी, यत्तिको एउटा गौतम बुद्ध जस्तो राजा त कमै मात्रै पाइन्छ होइन। अब यहाँ अहिले सत्य इमान्दार जो बोल्दैन भए जति गल्ती त्यसलाई लाउँछन्। त्यसो भएको हुनाले बालेन्द्र सरकारले मात्र ल्याउने नभइकन जति बालेन्द्र सरकारलाई मत दिएर एउटा तपाईँको 2/3 दिएर पठाएकै जनता राजाको पनि हो, प्रजाको पनि हो। हिजो दाम राखेर ढोक्ने, हिजो अहिले गाली गर्ने, कराउने, चिच्याउने सबको पनि राजै हो। यो राष्ट्रैभरिको राजा हो, एउटा पार्टी र एउटा देशको कसैको मात्रै व्यक्तिगत होइन। पानी बाँड्नु जस्तो महापुण्य के हो? पहिला बुझ्नु पर्यो कुरा क्या। खरानी सरकार भनेको छ, आगो लागेपछि खरानी हुन्छ नि, उहाँले लगेर जल्दा जल्दा जल्दैमा लगेर आगोमा हाल्नु र खरानी हुनु त जलेपछि खरानी त हुन्छ नि, उहाँहरूले बनाएको हो। नाम पनि एउटा उचित राख्नु नि, मान्छेलाई अपमान गर्नु पनि हुँदैन के। हेर्नुहोस्, जसले पनि अपमान गर्छ अति भएपछि हुन्छ खती बाबु। गएको बेला उहाँ गएर सेयर बस्या जस्तो उहाँलाई वरिपरि बसेर कुरा गर्न सक्ने तागत पनि नहुने, अहिपछि आएन भनेर ख्याउ ख्याउ गर्ने, यो त तपाईँको यो अलिकति राम्रो कुरा परम्परा होइन नि। बहादुर सक्षम इमान्दारी मान्छेले जतिखेर पनि प्रधानमन्त्रीज्यूलाई जनप्रतिनिधिले भेट्न पनि सक्छ, डेलिगेसन जान सक्छ, लागेको कुरा भन्न सक्छ, नभए कुन मन्त्री मन्त्रालय हो त्यसको लागि नै उहाँहरूले जनप्रतिनिधि बनाएर पठाएको हो। उहाँहरूले खोइ कुरो बुझेको। अनि आउँदा पनि गरुडको छाया परे जस्तो बोलाउन सक्ने, नआएको बेला चाहिँ खेदो खनेर खोइ हामीले देख्न पाइएन भन्ने, अनि आएको बेला धक पुऱ्याएर देखेर हेरेर लागेको कुरा सोध्नु नि त। मैले मिडिया मार्फत पटक पटक भनेको छु, भूत पिचास बौसी डङ्किनी जे निकालेर भए पनि नयाँ शक्तिलाई सकभर गरेर खान उहाँहरूले दिने चानस र उहाँहरूको नीति छैन। सरकारमा पनि विज्ञ अनुभवी त्यागी तपस्वीको कमी छ के? त्यसो भएर अनि जे पनि अलिकति तपाईँको अगाडि पछाडि लाग्ने मान्छे 5वटा दल खाएर आएको मान्छे छन्, यसमा पनि सबै हामी गर्छौँ भनेर हिजो राजा सरकार ठिक गरेको छ भने गरेको केही पनि छैन।
कसको गाडी हो त्यो नखुल्याउने त्यो आरोप छ नि त सरकारमाथि पनि।
होइन, सरकारलाई नखुलाउनु पनि सरकारले पनि पाइँदैन। यत्रो विज्ञहरू छन्, ट्राफिक छन्, प्रहरी छन्, त्यो गर्न पाइँदैन।
बानेश्वर चोकमै बिचमै गाडी राखिदिने, अवरोध गरिदिने,
त्यो जुनसुकै भए प्रतिशोध, त्यस्ता कारणले प्रतिशोध लाग्ने होइन।
गणेश नेपालीजी बाइकमाथि नै हुँदा जलेर मर्नुपर्ने, अनि त्यसकै आरोप लायो भनेर त्यसरी नै डिस्टर्ब गरिदिने, स्टन्ट गरिदिने
डिस्टर्ब हुने, अराजकता हुने, सार्वजनिक ठाउँ, सार्वजनिक व्यक्ति, कुनै पनि व्यक्तिलाई बुझी मैले असभ्य नाजायज काम कसैले पनि कसैलाई डिस्टर्ब हुने काम कसैले कसैलाई गर्न पाइँदैन।
मेन रोडमै के बिचमै।
मेरो घरबाट रेडियो बजाउँदाखेरि अर्कालाई डिस्टर्ब हुन्छ भने ठुलो बजाउन पाइँदैन, अरू कुरा छोडिदिनु न। त्यस्ता कुरा कसैले पनि गर्न पाइँदैन भने सरकारले पनि तुरुन्तै त्यसको एउटा निरीक्षण गरेर, चेक जाँच गरेर, अनुसन्धान गरेर के कसो हो जनतालाई र एउटा मिडियाकर्मीदेखि लिएर सारालाई पारदर्शी बनाइदिनुपर्छ।
रासोपाकै भयो नि अब डन्डा हान्नु पर्यो तिनीहरूलाई,
रासोपा र सरकार खापाफा भए पनि जसलाई पनि कारवाही हुनुपर्छ, हान्नु पर्यो भने डन्डाको कमी गर्नुहुन्न।
रासोपाकै नेता भए पनि डन्डा हान्नु पर्यो होइन, त्यो गाडी आतङ्क मचाउनेलाई।
अब डन्डाको कमी गर्ने नै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दामा जे नि गर्न पाउने, अरूले केही नपाउने भन्ने नि हुँदैन। स्टन्टबाजी पनि चल्दैन, प्रतिशोध पनि चल्दैन। तपाईँहरूलाई अघि ठहरिएला है, भोलि कुनै पनि रोजगारीमा जान नपाउनु होला, आन्दोलनदेखि लिएर जुलुस र्यालीमा नआउनु होला युवाहरू भनेर आजसम्म पहिलो जानकारी गरेर एलाउन्स गर्ने सरकारै यही हो। योभन्दा पहिला जसो गयो अपाङ्ग बनाइदिने, गोली हानिदिने, फायर हानिदिने, ढाङढाङ ढुनु लगेर बोरा हानेर बगाइदिने पनि परम्परा थियो। आज त सूचना पनि गरिएको छ, तर सारा युवाहरूले पनि यस्तो देश र राष्ट्र एउटा निर्माणमा अगाडि बढ्नुपर्ने ठाउँ फेरि कसैको बकाउमा लाएर कसैको झल्ला कुरा गरेर झलझली देखिएको कुरा नि फेरि अर्का कुरा पत्याउनु अलिकति भुल चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक अभियन्ता गोपाल थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, जय होस्, आराम छु।
के छ, आराम हुनुहुन्छ? एमालेको सिंहदरबारको गेटैमा बाइक आतङ्क, प्रहरीले रामधुलाई पारेर केही कार्यकर्ताहरू करापझ्याप पारेको छ। यो विषयलाई कसरी लिनु भएको छ?
होइन, अब एउटा कुरा के भने बाइक आन्दोलन गर्ने, बाइक र्याली गर्ने र औचित्य के को लागि, किन गर्ने, कसरी गर्ने, हिजो के आज के, त्यो एउटा सबै आफूले पनि मनन गर्नु पर्यो। एउटा जनताले तपाईँको एउटा 2/3 दिएर जनमत दिएर होइन, अब 5 वर्षको लागि अधिकार दिएर पठाएको जनताका जनता प्रतिनिधिहरूले कुरो बुझ्नुपर्ने हो नि। एउटा अहिले केही भने 100 दिनबाट अहिले भनौँ ल 10 दिन नाग्यो होला, एक हप्तै नाग्यो, भर्खरको सरकारलाई एउटा यो गरेको छ, कहिले ऊ गरेको छ, यसो भनेको छ, बाइक र्याली भनेको छ, कहिले माइती घर भनेको छ, कहिले कहाँ भनेको छ, तर सम्पूर्ण कुरो मान्छेले गर्न त पाउँछ, आफ्नो अधिकार होला, प्रजातन्त्रको अधिकार होला, तर जायज नाजायज आफूले के गर्यो, अर्काले के गर्यो, राष्ट्रमा के हुँदैछ, के हुनुपर्ने, के को लागि
होइन, के गर्न खोजेको सिंहदरबारको गेटैमा लगेर बाइक छोडेर?
होइन, यो एउटा आफ्नो एउटा चाहिँ
गरिब मारा बालेन राजीनामा दिए रे। बालेनले राजीनामा दिँदा के केपी ओली प्रधानमन्त्री बन्ने माहौल छ होइन?
होइन। अब साउ मारा, गरिब मारा, होइन, जनता मारा, अब लुटेरा, अब सर्वहारा भनेर सर्वमारा को को भयो भने सही अहिले आम नेपाली जनतालाई सर्वविदितै छ।
उनीहरूसँग दुई तिहाई बहुमत छ।
हेर्नुहोस्, यस्तो कुरा कुनै गरिरहनु पर्दैन। तर के भन्दाखेरि एउटा गरिब मारा भने के हो? गरिब मारेर बालेन्द्र सरकारले के खायो? म बालेन्द्र सरकारको कसैको सपोर्ट कसैको विरोध मैले गरेँ होइन, स्वतन्त्र रूपले मैले बोलेको हुँ। तर एउटा केही गर्नै नपाइकन उसले गरिब मार्यो कसरी, के मारेछ? हिजो गरिबलाई अब उन्नति कसरी, गरिबी उन्मूलन गरेर उन्मूलनै पार्ने चाहिँ आफूहरू शक्तिमा हुँदा केही नै नगर्ने, दुनियाँ दिन भूमाफियादेखि लिएर सारा गरिखानीदेखि लिएर चकनाचुर चाहिँ पार्ने आफूहरू। र अहिले भर्खर आएको 101 हप्ता भनौँ 107 दिन को सरकारलाई तथा नाम गरेको छ, गरिब मारा भनेको छ। आफूले चाहिँ संस्था र राष्ट्रै मारेर खाएका अवस्थाहरू हिजोकोदेखि लिएर आजसम्म 38 वर्ष राजनीति गर्ने सबैले पनि बुझ्नुपर्ने हो। कति गर्न हुने कति गर्न नहुने भन्ने कुरा हुन्छ अहिले, किनभने जायज नाजायज त अहिले आम नेपाली जनताले पनि छुट्याएको छ।
होइन, जनतालाई बेरोजगार बनाएको त यिनै पुराना दलले हो नि। ओली देउबा प्रचण्डकै हात छ नि, होइन?
उहाँहरूले कङ्गाली बनाएर गरी खान नसक्ने, सबै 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 अशिक्षित बनाउने, अज्ञानता बनाउने, गरिबी बनाउने, भिखमगुवा बनाउने, तपाईँको अधिकार विहीन बनाउने सम्पूर्ण गरेको हिजोकै यो कार्यकालमा हो।
बेरोजगार, अशिक्षा बनाउने, अशिक्षित बनाउने, सुकुम्बासी बनाउने।
आजको बेलामा यसलाई अन्त्य गर्छौँ, यसलाई सृष्टि गर्छौँ, यसलाई कुनै अग्रता दिएर अलिकति गरिबीमा अलिकति केही ल्याउँ त भुइँ मान्छेलाई भन्दाखेरि चाहिँ गरिब मारा भनेर आफ्नो आरोप अर्कालाई लगाउनु पनि जानेकै हो। तर त्यसो भएको हुनाले यसको कुनै सार्थक छैन, यसको कुनै मूल्य मान्यता हुँदैन यसलाई, किनभने आम नेपाली जनताले नि हो यो चाहिँ हिजो अन्याय अत्याचार बजार भाउदेखि लिएर तस्करी भ्रष्टाचारीदेखि लिएर मल खाद नपाउँदादेखि लिएर सारा प्रमाणित भएका भ्रष्टाचारीलाई कारवाही नगरेर आफूले जिम्मेवारी लिँदा चाहिँ भयो। अब आज चाहिँ केही सबैलाई कारवाही गर्छौँ, जनताको माग र अधिकार हामीले लिएर आएको जति अधिकार छ त्यो हामी प्रयोग गरेर देखाउँछौँ भन्दाखेरि त्यो गरिब मारा, त्यो साउ, त्यो चोर, त्यो लुटेरा, त्यो खरानी, त्यो दुनियाँ आरोप प्रत्यारोप लगाएको छ नि, यो चाहिँ एउटा मिथ्या छ, जायज छ जस्तो मलाई लाग्छ।
होइन, अझै केपी ओली प्रधानमन्त्री बन्न खोजेका हुन्? सम्भव छ नेपालको इतिहासमा अबका दिनहरूमा?
अब यहाँ त तपाईँको राम नाम भनेर त्यो सुनपानी छर्किने बेलासम्म पनि पद र कुर्सी र पावर पाए खाइरहने ताल र छ। कुनै तरिकाबाट पनि त्याग तपस्या भन्ने कुरा मैले यति गरेँ, अब यति गर्नुपर्छ, यति गर्न हुँदैन भन्ने कुरा कुनै मान्यता रहन्छ। जति आएको सोर्न मात्रै जानेको रहेछ होइन। किन भन्दाखेरि मैले मेरो कार्यकालमा मेरो पिरियडमा यति गर्नुपर्छ भन्ने जानेको रहन्छ। मेरो कार्यकाल र मेरो पिरियडमा मेरो सरकार छौन्जेल जुनसुकै पार्टीले चाहिँ यति तपाईँको प्रतिस्पर्धामा भ्रष्टाचार, अत्याचार, तस्करी, दुनियाँमा फिरौती, गुन्डागर्दी, अराजकता। तपाईँको हिजोको दिन राम्रोसँग भन्नु सरकारको बजेट पार्ने टेन्डर पार्नलाई त जति एउटा मुन्द्री र चुल्टे बढी भयो त्यसको पर्ने, त्यस्तै एउटा राष्ट्रमा पनि नियम र एउटा सुशासन त्यो हो र त्यस्तो गरेर आएको व्यक्तिले आजको दिनमा सबै कुरो मेलो मेसो सहने, किनभने युवा पुस्ता पनि भनेको छ थुथुनोले चाहिँ युवालाई चाहिँ एउटा कौवाको जस्तो खेद्दो खनेको छ। त्यो तरिका होइन नि, एउटा गर्ने मान्छेलाई राम्रो तरिकाले गरेर दिनुपर्छ। नगरेको समयमा फेरि अनि सबै आम नेपाली जनता, मिडियाकर्मी साराले पनि त फेरि सुरु गरिदिइहाल्छन् नि।
बालेनले काम गर्छन् होइन त?
बालेनले काम गर्छन्, गर्नु दिनुपर्छ।
ओली देउबा प्रचण्डले बिगारेको देश बालेनले सपार्छन् अब।
उहाँ किनभने उहाँहरूले उधारेर नङ्ग्या झार बनाएको, हेर तहस नसै बनाएको, गर्न हुने नहुने सबै गरेकै रहेछ। हामी सम्पूर्णले देख्यौँ होइन। अहिले तपाईँको आम नेपाली जनता तपाईँको बजारभरि झसङ्ग बाबा हाम्रो त सत्यानाशै पो लागेको रहेछ त राजनीतिक दलले आम भन्न थालेको छ। त्यसको बजाय पनि कतिपय व्यक्तिलाई चाहिँदा नचाहिँदा गतिविधिमा लाएर हामीलाई यस्तो गर्यो, त्यो खरानी सरकार, यो सरकार वा अब चकनाचुर पारेर एउटा केही बाँकी नै नराख्ने चाहिँ आफू, तर दोष चाहिँ अर्कालाई लगाएको के भने हाम्रो यहाँ कस्तो छ भन्नु होला गल्ती आफू गर्ने, दोष अर्कालाई लाउने परम्परा यो देखि हो। तर यसले त्यति सार्थक र मान्यता यो जायज हो जस्तो मलाई लाग्दैन
होइन, जस्तो अब बालेन शाहले चस्मा लाए त्यो विरोध होइन, कालो कोट लाए कालो ड्रेस लाए त्यो विरोध, गोलिस्टर जुत्ता लाए त्यो विरोध, डिजिसीको चिज खाए त्यो विरोध, संसद गएर बोले त्यो विरोध, आएन भनेर पनि विरोध, हिजो संसद जाँदा पनि विरोध, किन विरोधै विरोध?
होइन। यो किनभने देखि नसको भन्छन् नि, उठ्दा नि नहुने, बस्दा नि नहुने होइन।
नियम आपत्ति रह्यो के हिजो संसद भवन चल्लक्क रवि बालेन जाँदै गर्दा हेर्नुहोस् त,
नेमापत्ति त्यो नेमापत्ति भनेर उचालेर कराएर चिच्याएको मात्रै हिजो आफूले के हरकत गरेको थियो, हिजोको रूढिवादी, हिजोको चलन आज मेटिँदैछ। त्यसको लागि नै उहाँहरूलाई अलिकति अराजकता जस्तो लागेको। हेर्नुहोस्, उडेर हनुमान एउटा पोजिसन देखाएको अवस्था राष्ट्र अन्तर्राष्ट्रिय मिडिया देखिएको छ। एउटा लाज घिन शरम छैन। हामीले कति गर्न हुने कति नै, यहाँ बालको मात्रै खेदो खनेर बालेनलाई मात्रै हौकी दौकी लायौँ, बालेनलाई तर्सायौँ भनेर हुन्छ। आम नेपालको मिडिया त यो विश्वभर छ, विश्वमा बस्ने नेपालीदेखि लिएर सारा विज्ञहरू, एउटा बुद्धिजीवीले के भन्ठान्ला हेर्नुहोस्, आफूले संसार गरुन्जेल केही भएन, अहिले भर्खरको युवा आएर सुरुवात गर्न लागेको छ राष्ट्र निर्माणको लागि, देखिसक्दैनन् भन्ने कुरामा यो कुरा सबले बुझेको पनि छ। एउटा कुरा के भने राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका जुनसुकै सरकारमा भएका बालेन्द्र शाहहरूदेखि लिएर सारालाई के भने अरू पुराना शक्ति र पुराना शक्तिका मान्छे यहाँ आएर अहिले स्वतन्त्र पार्टीको देखाएको भक्तिमा चाहिँ बडा सजग रहनुपर्छ। किन भन्नु होला त्यसबाटै फेरि यहाँ जखन्ने सुरुवात हुन्छ होइन, तहस नहस पनि हुनसक्छ, तितर बितर नि हुनसक्छ, कुरा लाउने, उचाल्ने, पछार्ने, कान फुक्नेमा उहाँहरू माहिर हुनुहुन्छ। मैले मिडिया मार्फत पटक पटक भनेको छु, भूत पिचास बौसी डङ्किनी जे निकालेर भए पनि नयाँ शक्तिलाई सकबर गरेर खान उहाँहरूले दिने चानस र उहाँहरूको नीति छैन
हेर्नुहोस् त, संसद भवनभित्र विरोधको पनि सीमा हुन्छ, नियम होला होइन, त्यसभित्र बालेन सरकार मुर्दाबाद भनेका छन् सांसदहरूले बहस गर्दै गर्दा। कोही सांसदहरू मालपानी खाएर काम गर्छन् कि क्या सिंहदरबारबाट भन्नु, त्यस्तो त्यस्तो आरोप लाउन मिल्छ?
होइन। आरोप प्रत्यारोपको पनि तपाईँको प्रुफ हुनुपर्छ, प्रमाण हुनुपर्छ, जायज हुनुपर्छ, अर्थ हुनुपर्छ नि बाबा। सदनमा ऐन कानुन नियम बजेटदेखि लिएर सारा जिल्ला विकासदेखि लिएर सारा राष्ट्रमा भएका तिता मिठाका कुराहरू, विकास नभएका कुराहरूको एउटा धेरै कुराको सम्बोधन हुनुपर्ने ठाउँ हो नि। त्यो लुकी लुकी गएर टोयलेटमा गएर प्याक खाएर उफ्रिया जस्तो, त्यो सोलमारी उफ्रिया जस्तो उफ्रिनेलाई त कहिले पनि प्रतिनिधि सभा सदस्य र तपाईँ जनप्रतिनिधि भन्न पनि गाह्रो हुने हरकत देखाउनु हुँदैन नि त
होइन, अहिले त संसदमा तपाईँको खेती टाइम छ, कृषि प्रधान देश भनिएको छ होइन, मलका कुरा हुनुपर्ने हो होइन, सिँचाइका कुरा हुनुपर्ने, देशैभरि पानी परेर बाढीले डुबान्छ, त्यहाँ कसरी उद्धार गर्ने भने त्यो सादा सेयरिङ राष्ट्रको समस्या समाधान हुने बेलामा बालेन चोर मुर्दाबाद, बालेनले राजीनामा दिए, त्यस्तो के लफडा यो रतौलीको नाङ्गो नाच?
होइन। र तेलुगु नाङ्गो नाच भन्दा नि यो कुकुर,
साँच्चीकै भेडा बाख्रा चाहिँ संसद भवनभित्र छन् कि क्या अहिले?
यो अकर्मण्यता, कुकृत्यको नाच हो यो। यो कसैलाई पनि लाभ छैन। तपाईँले जायज भन्नुभयो, आजसम्म दशौँ वर्ष भयो पेट्रोलियम पदार्थ पम्पहरूमा अनुगमन हुँदैन। मल खाद आजसम्म जनताले नपाएर 25 किलो 10 किलो मलले तपाईँको 3 बोरा मल चाहिनेलाई के गर्ने होइन। अब तपाईँको बाटो सडकदेखि लिएर तपाईँको बिपी राजमार्गदेखि लिएर सारामा जनतालाई अवरोधहरू परेका छन्,
बाढी पहिरोको वितण्डा छ, डुबान भइरहेछ,
डुबन्ड भएको छ। कति मान्छे अब यहीँ देखिहाल्नु भयो भने तपाईँको पोहोर यहीँ तपाईँको यहाँ हनुमन्तीमा आएको बाढी र त्यो विष्णुमतीमा बगाएर ल्याउँदा बचाउ बचाउ भन्दा बचाउनु नसक्ने एउटा राज्य र सरकार चलाएर बसेको त्यो पुरानो घाउ तपाईँको ऊ भइसक्यो नै छैन नि।
4 घन्टासम्म उद्धार पाएनन् नि, 4 जनाले त बगेर मरे, कति कति एउटा आँटिलो दाइले त एक दुईजना बचाएको थियो।
पाए उसले साहस गरेर अनि अब त्यही गरेको यीको ती देखेको हिजोको आजको कुरामा आफ्नो कुरा पनि एउटा टोपीले मुख छोपेर हिँड्न पर्ने अवस्था जस्तो भएको व्यक्तिले अर्कालाई तथा नाम भन्न गाली गलौज गर्नलाई एउटा न्यु चाहिन्छ, कारण चाहिन्छ, जायज हुनुपर्छ, सत्य हुनुपर्छ, प्रमाणित हुनुपर्यो नि।
सरकार त आँखा चिम्लेर बस्यो नि यहीँ ललितपुरमा।
जे पायो त्यही बेला हावादारी तालले कराएर हुन्छ। अब संसदमा तपाईँ भने ठुल्ठुला कुरा हुनुपर्ने, यत्र यत्र पलटिङहरूले दुनियाँ दिवाना गरेका छन्। सारा सर्वे गरेर तपाईँको नापीले अहिले हालसाबिक गरिदिएको भए यो भक्तपुर र काठमाडौँ 2 नम्बर क्षेत्रदेखि लिएर सारामा यो जग्गाको कलय अन्त्य हुन्थ्यो। त्यतातिर जाउँ, ए हालसाबिक गरिदियो, तुरुन्त फेरि रिसर्वे गरौँ, नापी जाँच गरौँ, सारा जनतालाई सुविधा दिउँ, जनतालाई असहज कुरा के छ भन्न चाहिँ कुरा छैन। अहिले जुनसुकै पार्टीबाट जितेर प्रतिनिधित्व गरेर आएको भयो भने जनताकै मत लिएर आएको हो नि।
होइन, यहाँ सुन्नुहोस् है, अब गणेश नेपाली जस्ता हजारौँ लाखौँलाई आत्मदाह गर्न बाध्य पार्नेहरू पुराना नेताहरू, उनको लाचमाथि राजनीति गरिरहेछ अहिले।
होइन, एउटा तपाईँको हेर्नुहोस्, न्यु चाहिएको थियो, कलह चाहिएको थियो, कारण चाहिएको थियो, हामी कसरी उफ्रिने, के गरी प्रस्तुति हुने, न्यु काहीँ छैन, केही न्यु देखाएको छैन, काहीँ चुकुली लाउने ठाउँ पाइएन, काहीँ एउटा छिर्ने ठाउँ पाइएन, उहाँहरूलाई भइराखेको थियो होइन। सक लाएर उकुस मुकुस भएको थियो। गणेश नेपालीले त्यति गरिदिनाले एउटा बितेर गएको एउटा आत्मदाह गर्ने व्यक्तिको न्यु पारेर राष्ट्रमा राज्यमा हिजो अन्त्य भएको राजनीतिको फेरि फस्टाउला, फेरि पद र मानमा जाउँला भनेर यो नचाहिँदो हरकत कसैले पनि गरेको यसलाई जायज चाहिँ मानिँदैन।
लाखौँ गणेश जस्ता बनाउने त यिनै पुराना पार्टी त नि।
उहाँहरूले गरे सबै 40 लाख रुपियाँ विदेशमा किन्छ त भन्नुहोस्, 40-50 लाख करोडौँ करोडौँ नेपाली विदेशमा छ।
100 दिनमा त के त्यत्रो काया पलट हुन्छ र? बालेन पनि त भगवान होइनन्।
यहाँ बस्न नसक्ने भएर नेपालमा कोही पनि नबस्ने भन्छन्। तपाईँहरू जस्तो मेरो बुढापाका बस्नु, हामी बस्दैनौँ। युवाहरूले सारलाई विदेशमा पठाउने को हो? किन गरिएको यो? आजसम्म रोकटोक किन गरिएन? अब अहिलेको सरकारले के भने हाम्रै पालामा हाम्रै आफ्नै देशमा रोजगारी सकेको दिउँला, दुःख सुख गऱ्यो भने आफ्नै राष्ट्रमा एउटा नाम राखेर खाउँला, परिश्रम गरौँला भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ असह्य भयो। सारा अर्को कुरो के भने असह्य असह्य छ नि तपाईँको। अब भनसुनको भना आफ्नो प्यारा जति नियुक्ति गरेका कर्मचारी अस्थायीदेखि करारदेखि लिएर सारा हटाउने भयो, सारा भ्रष्टाचार गरेर अहिले सात पुस्ताले कमाएर खाएर चुपो लाएर असेल मेट गैँडा हिँडा चाहिँ हिँड्न भनेको थियो, त्यो कुराको अन्त्य हो।
तर कर्मचारीहरू आन्दोलनमा थाले, सिंहदरबारभित्रै भाँड भैलो छ अहिले, हेर्नुहोस् त।
अब सिंहदरबारभरि भाँड भैलो हेर्नुहोस्, भत्किया घरको जताततै गहिलो गर्नु खोजेको होला। तर एउटा कुरा चाहिँ के भन्दाखेरि कति गर्दा कति हुन्छ, उहाँहरू राजनीतिज्ञ पुराना, उहाँहरूलाई सबै थाहा छ। नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो बनाउन सक्नुहुन्छ, जिउँदोलाई मरेको, मरेकोले जिउँदो नि उहाँहरूले पार्ने उहाँहरूलाई थाहा छ। त्यो कुराको हरकत अहिले गर्नु खोज्नु भएको होला। तर कति अधिकार के के लिएर आएको, को को व्यक्ति प्रधानमन्त्री छ, त्यो कुरो हिजो उहाँहरूदेखि लिएर आजसम्म भोगेका मान्छेलाई राम्रोसँग छातीमा हात राखेर अनुभव हुनुपर्ने हो। फेरि जनतालाई उर्रालेर जनता उल्टिनु हुने नहुने जनता जनार्दनले पनि बुझ्नुपर्ने कुरा हो होइन। जसको त एउटा आजसम्म तपाईँको 38-40 वर्षसम्म कुकृत्य गरेर नेपाल र राष्ट्र भन्ने नेपाली भन्ने अस्तित्व मेटाउन खोजिएको व्यक्तिको फेरि दुई दिनमै कुरा पत्याएर पछि पछि लागेर हिँड्नु पनि एउटा धिक्कारै छ। यो चाहिँ जायज छैन।
होइन, यिनै पछि लाग्ने कार्यकर्ताहरू अहिलेको भाष्यमा झोले भनिन्छ, आरोप प्रत्यारोप हुँदै गर्दा खास देश बिगारेको चाहिँ झोलेहरूले नै हो।
यो झोले त नभनौँ, यो सबै यो पछि पछि लागेर यो हुन नखाँदा व्यक्तिहरूका गुणगान बोले क्या, गुणगान बोले हो नि त, यो झोले होइन। उहाँहरू गुणगान बोल्ने, अर्का डोली बोक्ने हिँड्ने, आफ्नो कहिले पनि अधिकार हक हनन भएको सोच्नु भएन उहाँहरूले।
होइन, आफ्नो पार्टी नेता भन्दा त देशमाथि राख्नुपर्ने नि त। यिनीहरूले त आफ्नो नेतामाथि राखे, त्यसपछि पार्टीमाथि राखे, देश त कहाँ हो कहाँ हो नि त, त्यही भएर बिग्रियो होला नि।
तपाईँले भनेको कुरामा देश र राष्ट्र एउटा हेर्नुहोस्, विश्वको उच्च शिखरमा रहेको सगरमाथाको देश पहिला नम्बर पहिला आफूलाई त एउटा शिरमा राख्नु पर्यो। आफ्नो शिरमा भ्रष्टाचार अन्याय अत्याचार गरेर पर्याय बलात्कारदेखि लिएर ए टु जेड गर्ने नेतालाई शिरमा राखेर आफू तल भरिया भनेर हिँडेको अवस्थालाई आजसम्म यति देखाउँदा नि हाम्रो जनता जनार्दनहरू चिन्न हुन्न, देख्न हुन्न भने उहाँहरूको पनि भुल हो, गल्ती हो। जान अन्जान बस केही कारणले गएको हो। 2 लिटर 4 लिटर पेट्रोलको भरमा हिजोको जस्तो अवस्थाले बाइकमा र्याली स्यालीमा जाने अवस्था युवाहरूलाई छैन। मैले अहिले पनि के भनेको छु भने हिजो सरकार हो, हेर्नुहोस् राजा अगाडि राजाको दोही भने जस्तो, किन सरकारमा हुँदा उहाँहरूले सक्ने नसक्ने हुने नहुने सबै गर्नुभएको छ। अहिले पनि राम्रोको लागि एक्सन लिनु पर्यो, तानाशाह नै गर्नु पर्यो, अलिकति सुरक्षामा कडाइ गर्नु पर्यो भने पनि सरकार त्यति छिटो जो कोही पनि हल्लिँदैन होइन।
होइन, राम्रो काम गर्ने, राम्रो काम गर्दा गर्दा विरोध गर्छन् भने जसलाई पनि अब चाहिँ कराप झ्याप पारेर हान्नु पर्यो क्या, कोर्रा हान्नु पर्यो भन्ने जनताको माग छ अहिले।
त्यही अनुसार जान्छ। होइन, तपाईँ हामीले भन्नै पर्दैन, कोर्रा हान्ने, छर्रा हान्ने, झर्रा हान्ने, फोरा हान्ने, के के हुन्छ त्यही अनुसार हुन्छ।
अब अति भइसक्यो नि त, अति भइसक्यो, अब कति सहेर बस्ने।
अति भएपछि हुन्छ खति, हेर्नुहोस् पिरै मान्नु पर्दैन। तर मैले किन अहिले पनि एउटा राम्रो कुरा मैले के लागेको, मैले स्वतन्त्र हिसाबले बोल्दाखेरि चाहिँ भने तपाईँहरूलाई अघि ठहरिएला है, भोलि कुनै पनि रोजगारीमा जान नपाउनु होला, आन्दोलनदेखि लिएर जुलुस र्यालीमा नआउनु होला युवाहरू भनेर आजसम्म पहिलो जानकारी गरेर एलाउन्स गर्ने सरकारै यही हो।
ल
योभन्दा पहिला जसो गयो अपाङ्ग बनाइदिने, गोली हानिदिने, फायर हानिदिने, ढाङढाङ ढुनु लगेर बोरा हानेर बगाइदिने पनि परम्परा थियो। आज त सूचना पनि गरिएको छ। तर सारा युवाहरूले पनि यस्तो देश र राष्ट्र एउटा निर्माणमा अगाडि बढ्नु पर्ने ठाउँ फेरि कसैको बकाउमा लाएर कसैको झल्ला कुरा गरेर झलझली देखिएको कुरा नि फेरि अर्का कुरा पत्याउनु अलिकति भुल चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हेर्नुहोस्, अब एक्सन ओरिएन्टेड छन् होइन, गृहमन्त्री त झन् जनताकै साथमा छन्, गरिबको आवाज सुन्न जहीँ तहीँ पुगिरहेछन्, उनीमाथि पनि आरोप छ, कन्टेन्ट क्रिएटर होइन, मिडिया स्टन्ट।
हजुर,
सुदन गुरुङले मिडिया स्टन्ट गरिरहेछन् कि जनताको काम दिनदुखीका आवाजहरू सुनिरहेछन्?
होइन मिडिया स्टन्ट भनेर होइन, मिडिया स्टन्ट गर्ने भन्ने कुरा त्यो होइन। मिडियाले अब लागेका कुरा मिडियाले आफ्नो कुराहरू स्टन्ट गर्ने, मिडियाबाजी गर्ने, एउटा गरी खाने परम्परालाई एउटा कस्तो भन्ने नराम्रोलाई बरु आम मिडियालाई पनि के भन्छ भने यो कुकृत्य, भ्रष्टाचारी, अन्याय अत्याचारीहरूको कसैको पनि इन्टरभ्यू नलिने। अब उहाँहरूलाई हाम्रो सञ्चार माध्यमदेखि लिएर सारा कुराले बहिष्कारै गर्नुपर्छ। जो राम्रो गर्छ देश र जनताको लागि उहाँहरूलाई चाहिँ त हामीले सम्मान पनि गर्नुपर्छ। अहिलेको हेर्नुहोस् सुरवीर, एउटा महासुरवीर, एउटा तपाईँको नेपालमा पहिलोचोटि यस्तो गृहमन्त्री देखेको छ हामीले, गृहमन्त्री सुदन गुरुङ।
ओ सुरवीर गृहमन्त्री सुदन गुरुङ।
किनभने गरेको त गऱ्यो भन्नु, एउटा बिरामी हुँदा रातभरि गएर हस्पिटल कुरेका छन्, एयर एम्बुलेन्सदेखि लिएर सारा रेडी बनाएका छन्। या बाबा कालाले मर्छ जिउरोलाई मात्र दोष लाएर हुन्छ त भने होइन, एउटा न्यु चाहियो जे नि गर्ने। यो हुँदैन खाँदा न्युले केही पनि असर त पर्दैन, तर जति हुने नहुने हेर्नुहोस् अलिअलि बाँकी भएको इज्जत पनि माटोमा मिलाउने काम कुनै पनि हाम्रा पुराना शक्तिका एउटा सम्माननीय भनौँ, सकिएका मान भनौँ, जसले भए पनि यस्तो नहुने हरकत गर्नु हुँदैन।
गुरुङको छोरा राष्ट्रवादी रहेछन् होइन, काम गर्दैछन्। जस्तो मिटर ब्याजीहरू हिँडेर विरोध गर्न काठमाडौँ आउँदै थिए, दुःख पायो भनेर बाह्र पुगेरै त्यहाँ उ गरिसके, त्यसलाई पनि स्टन्ट भन्ने।
अनि
अब छलफल बसिसक्यो।
यो राम्रो काम जति स्टनबाजी भने त्यो स्टन देखाउनु गएको, भन्सारमा कसरी लुटिन्छ, कसरी के गरिन्छ, गरिबलाई कस्तो एउटा प्रयोग गरिन्छ, कुन अवस्थाले भन्सारमा सेटिङ गरेर सप्लाई गरिन्छ भन्ने कुरो प्रष्ट हेर्ने गृहमन्त्री को थियो यहाँ? मलाई बताउ त। म त पञ्चायतको पाला गृह मन्त्रालयको भिभिआइपी शाखा बसेको मान्छे मलाई देखाउनु भने मसँग कुरा गर्नु के? किन त भन्दाखेरि म नजायज कसैको पान सुपारी मिठा पान खाएको होइन, कुनै मैले नचिनेको र नजानेको मलाई नचिनिने कोही छैन, हुने र विश्वासिलो जनता सेवा गर्ने कोही छैन, पटक पटक भनेकै छु। म कसै कहाँ हात जोडेर खाँदा नि खान्न, लागेको कुरो जनतालाई सजग र राष्ट्रलाई केही हुन्छ कि भन्न लागि प्रष्ट बोलेको। हामीसँग कसैले रिसराग गर्नु नि पर्दैन, बनाएर हामी कुरा नि गर्दैनौँ, कसैलाई पक्षपात र आफ्नो र तेरो र मेरो पनि भन्दैनौँ, निष्पक्ष लागेका कुरा जानेको कुरा बोल्छौँ। हेर्नुहोस्, यत्तिको गृहमन्त्री मैले अहिलेसम्म देखेको छैन,
सुदन गुरुङ जतिको गृहमन्त्री अहिलेसम्म देख्नु भयो।
देखेको छैन। युवामा त्यस जाँगर सुरवीर मैले भन्न भने तपाईँ प्रधानमन्त्रीमा पनि होला केही कुरा हेर्नुहोस् गर्दा भन्दा ए बाबा कसैको बत्तीसै दन्त त कसैको पनि छैन, बत्तीसै लक्षण को छ र? छ र गर्दा
होइन, संसद भवनभित्र त यो देश जलाएर आएको, पानी बाँडेर आएको, जेनजी आन्दोलन हाइज्याक गरेर आएको, स्टन्ट गर्ने स्टन्टबाजी भनेर आरोप लाग्यो नि त बिचरा गृहमन्त्रीलाई।
पानी त बाँडेर छ, पानी नै खोलै नालै बेचेर खाएको त होइन नि, पानी त बाँडेर छ। ऊ हाम्रो भक्तपुरको एउटा पुरानो मान्छे अहिले पनि गाग्री बोकेर खर्पन बोकेर तपाईँको ल्याएर करुवा पानी बाँड्छन् जुनसुकै मेलामा। पानी बाँड्नु जस्तो महापुण्य के हो? पहिला बुझ्नु पर्यो कुरा क्या। पानी आउने खोला जलविद्युत हुनेदेखि लिएर सारा उन्नति हुने जति लगेर बेचेर खाएको जस्तो होइन नि त। खरानी सरकार भनेको छ, आगो लागेपछि खरानी हुन्छ नि, उहाँले लगेर जल्दा जल्दा जल्दैमा लगेर आगोमा हाल्नु र खरानी हुनु त जलेपछि खरानी त हुन्छ नि, उहाँहरूले बनाएको हो। नाम पनि एउटा उचित राख्नु नि, मान्छेलाई अपमान गर्नु पनि हुँदैन कि। हेर्नुहोस्, जसले पनि अपमान गर्छ अति भएपछि हुन्छ खती बाबु। सबले के सजग रहनुपर्छ भने सत्य, वैदिक सत्य सनातन हामी नेपाली यदि हो भने जहिले पनि सत्य, राम्रो, यथार्थ, जायज बोल्न सिक्नुपर्छ। कसैको एक छाक एक ट्वाक, कसैको भनसुन, कसैलाई चाकडी गर्नु आवश्यक छैन। सर्वासर्वे को त भन्दा सत्यमा हिँड्यो भने सबै सर्वासर्वे आफै हो।
हिजो बालेन शाह संसद गए, 20 मिनट बसे भनेर त्यो पनि विरोध छ। अस्ति चाहिँ बालेन खोइ बालेन किन आएनन् भन्थे, कसरी लिनुभएको छ?
होइन, यस्तो हेर्नु, गएको बेलामा पनि नहुने, गएको बेला उहाँ गएर सेयर बस्या जस्तो उहाँलाई वरिपरि बसेर कुरा गर्न सक्ने तागत पनि नहुने, अहिपछि आएन भनेर ख्याउ ख्याउ गर्ने, यो त तपाईँको यो अलिकति राम्रो कुरा परम्परा होइन नि। बहादुर, सक्षम, इमान्दारी मान्छेले जतिखेर पनि प्रधानमन्त्रीज्यूलाई जनप्रतिनिधिले भेट्न पनि सक्छ, डेलिगेसन जान सक्छ, लागेको कुरा भन्न सक्छ, नभए कुन मन्त्री मन्त्रालय हो त्यसको लागि नै उहाँहरूले जनप्रतिनिधि बनाएर पठाएको हो। उहाँहरूले खोइ कुरो बुझेको। अनि आउँदा पनि गरुडको छाया परे जस्तो बोलाउन सक्ने, नआएको बेला चाहिँ खेदो खनेर खोइ हामीले देख्न पाइएन भन्ने, अनि आएको बेला धक पुर्याएर देखेर हेरेर लागेको कुरा सोध्नु नि त।
होइन, बालेन शाह किन संसद भवन जाँदैनन् भनेको गलत गलत बहस हुँदा रहेछन् र सुन्न चाहँदा रहेछन्।
यो
झगडा आरोप प्रत्यारोपमा किन बस्ने? हिजो पनि आए त्यहाँ आरोप प्रत्यारोप मात्रै भयो, देशको पक्षमा, राष्ट्रको पक्षमा, अर्थतन्त्रको पक्षमा, विज्ञानको पक्षमा केही कुरा भएन, 20 मिनटमा लाग्दियो, त्यसलाई किन नराम्रो लिने भन्छन् है जनताहरू।
होइन, अब यो हेर्नुहोस्,
त्यहाँ राम्रो बहस भएको थियो भने बालेन बस्थे रे कि, छाडा छाडा बहस भयो हिन्दी।
होइन भएकै कुरा यो हो। अब तपाईँको पहिला राष्ट्रिय पञ्चायत थियो, प्रतिनिधि सभा भन्यो, तपाईँको पार्लियामेन्ट पनि भन्छन्। प्रतिनिधि सभा जहाँबाट नेपालमा बहुदल आइसकेपछि तपाईँको कुनै पनि राष्ट्रिय पञ्चायतको एउटा इज्जत गएपछि अनि तपाईँको प्रजातन्त्र आएपछि नेपालमा व्यथिति तन्त्र भित्रियो। त्यहाँमाथि नि 62 63बाट त कुट्ने र मार्ने, हान्ने र लुक मर्ने, माइक भाँच्ने र कुर्सी उटाल्ने बाहेक त्यो प्रतिनिधि सभामा त्योभन्दा अरू देख्न पाइएन। अब बालेन्द्र शाहले अलिकति एउटा ओहदामा बसेको मान्छेले एजको मात्रै हिसाबले हुने र क्षमता र तेजको पनि कुरा हेर्नु नि, होइन र? किन भन्दाखेरि अमर्यादित कुरा, हे प्रधानमन्त्री कता छ भनेर खोज्दै हिँड्ने, अगाडि देखाएको छ, के गरे त्यो हरकत? किन ताल सुर विचार छैन? हिजो अलिकति सुर राम्रो भएको भए झन् अलिक एउटा तपाईँको सम्मानित ठाउँ आएपछि होस किन गुमेको हो? त्यो त एउटा किन भाग्यले नदिएको हो कि भगवान्ले दिने बुद्धिले हरे हो कि, नत्र प्रतिनिधि सभा सदस्य भने त एउटा ऐन कानुन नियम विधान संशोधन धेरै कुरा हुन्छ नि त्यहाँ, होइन? जस्तो जनताको अहिले मैले अघि नै भन्नु, कुनै पनि महँगीदेखि लिएर गुणस्तरदेखि लिएर तपाईँको कसैको कुनै कुरा आजसम्म कसैले उठाएकै छैन। त्यही सिंहदरबारको झगडा, प्रधानमन्त्री बालेन चोर, यसले गर्यो, गरिब मारा साउ मारा, आफू चाहिँ के मारा हो पहिला हेर्नु पर्यो। होइन भने यस्ता बकाउको कुरा सुनेर आम नेपाली जनतालाई पनि अझ पनि हिँड्न हुँदैन भन्न म चाहन्छु।
जस्तो हिजो रवि र बालेन सँगै संसद भवन छिर्नु, केही समय बस्नु नि सँगै हिँड्नु, यो चाहिँ के को सङ्केत हो?
यो हेर्नुहोस्, उहाँको एक कुरा आफ्नो आफ्नो एकता छ, मिलन छ, मित्रता छ। किन भन्दाखेरि एउटालाई मात्रै उहाँहरूले हेपेर बोले हो कि दुईजना जाउँ न त, होइन? पार्टी सभापति पनि जाउँ, प्रधानमन्त्री पनि जाउँ, एउटा आयो एउटा आएन भन्लान् भनेर उहाँहरूले त्यो भन्नु नै बोली नै बन्द गरेर जानुभयो। यसलाई कुनै पनि हिसाबले उहाँहरू सकारात्मक हुनुहुन्छ, उहाँहरू सही सलामत हुनुहुन्छ, उहाँहरूलाई जनताले दिएको अधिकार र एउटा जनताले जे गर्न पठाएको त्यो गर्नुहुन्छ भन्ने सङ्केतको लागि सँगै त जान्नुहुन्छ। र मर्यादित मान्छे, मर्यादित मन मिलेको मान्छे, कतिजना 5-7 जना त तपाईँको मान्नेहरू पनि सँगै बस्ने सँगै हिँड्ने
होइन, त्यो विरोधी विपक्षीहरूलाई बुझो लाउन पो गयो भने कि भित्रभित्रै भाँड भैलो छ, फुटीको अब बालेन सरकार ढालिहाल्छन्, यिनीहरूको आफ्नै पार्टीमै अन्तर्घात भइसक्यो भन्नेहरूको बुझो लगाइदिए हुन्।
हो। बुझो लगाइदिएको, बुझो लगाइदिनालाई प्रष्ट देख न, ल हेर न के रहेछ हाम्रो गतिविधि, त्यो हामीहरू पछाडि कराइरहेर त्यो
काङ्ग्रेस एमाले माओवादीलाई बुझो लगाइदिए।
बुझो लगाइदिए सम्पूर्ण त्यो विरोधी चाहिँदा नचाहिँदा गतिविधिबाट नचाहिँदो गतिविधिको हरकत गरेर जो विथिति बोलेर हिँड्छ, अहिले त्यो फुट्न लाग्यो, अहिले त त्यो मात्र छ, अलिकति मनमुटाव छ भन्नेलाई हेर न त। हाम्रो प्रष्ट सन्देश देख, हाम्रो एकता देख, हामी अगाडि आयौँ भन्ने सन्देश हो। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्ने र घर छेउमै पहिरो छ भने जस्तो अब जति कराएर चिचिया पनि केही हुनेवाला छैन। कुरो चाहिँ यो हो।
होइन, ओली प्रचण्ड देउबाहरूलाई चाहिँ जुन किसिमले यो सरकार एक्सनमा उत्रिनु पर्छ, अस्ति अस्ति त अब प्रचण्ड आज कि भोलि पक्राउ पर्छन्, ओली पक्राउ पर्छन्, देउबा त हङकङतिर भागेर बाँचिरह होलान् भन्दै, अब के पक्राउ पर्दैनन् कि पर्छन्? यो सरकारको के छ तयारी?
अब यो सरकारको तयारी
जनताको चाहना चाहिँ छ है पक्राउ पर्नुपर्छ भन्ने।
जनताको चाहना अनुसार अहिलेको सरकार चलेको पनि छ, चल्नु पनि पर्छ, नचले जनताले उहाँहरूलाई पनि खबरदारी गर्छ, यो कुरा उनै छ। अहिले केही ढिला चाँडो केही कारण प्रतिबन्ध केही होला। अब हुन त एउटा कुरा राम्रो भाषाले के भन्नु भने कसले के गर्नु सक्छ र हामीलाई हमसे बढकर कौन भने जस्तो देखिन खोजेको हुनाले सरकारले पनि अलिक चलाखो हुनुपर्ने अवस्था चाहिँ छ, होइन? केही
हुङ्कार छ नि त ओली प्रचण्डको पछिल्लो समय बालेन सरकार विरुद्ध।
होइन, त्यही त त्यो छ। त्यसको लागि त सरकारले नबुझेको कुरा केही छैन। 2-4 दिन ढिला सुस्ती केही कारण एउटा कुनै एउटा विषयले हुनसक्छ, होइन, केही कुराको उसले गर्दाखेरि, तर त्यत्तिकैमा अब हामी नै हो भन्न चाहिँ नसोचे पनि हुन्छ। बोली र गोली एउटै भएका युवाहरूले हिजो वचनबद्धता गरेका कुरा लागू हुन्छ, गरेर देखाउनुहुन्छ, नगरेर नदेखाए जनताले उहाँहरूलाई उम्लो ठडाउँछन्, खबरदारी गर्छ।
होइन, पहिला पहिला त अब यी एक किसिमले भ्रष्टाचारीहरूलाई कर्याप झ्याप पार्ने भनेर सरकार एक्सनमा उत्रिन्थ्यो होइन। स्वयं गृहमन्त्रीले अघिल्लो कार्यकाल दोस्रो हुनु कार्यकाल भनौँ यसलाई, उहाँले एक डेढ महिना त ब्याक हुनुभएको थियो।
गुड मर्निङ भनेर बिहानै लेख्नुहुन्थ्यो, बालेन सरकार उनीहरूको बोन्डिङ थियो। अहिले ठुला माछाहरू पक्राउन परेकाले चाहिँ के अब यिनीहरू फन्दामा नपर्ने हुन् कि, जेल नजाने हुन् कि, पक्राउ नपर्ने हुन् कि भन्ने जनताको गुनासो छ। के लाग्छ तपाईँलाई, अब पक्राउ पर्छन्?
जनताको गुनासो त्यो एउटा सही सलाह मेलैसँग हिजो जे बोलेको वचनबद्धता अनुसार बोली र गोली बराबरी नै हुन्छ। केही कारणले ढिला सुस्ती कारण छ नि, कालरले मर्छ जिउरोलाई दोष, एउटा आएर मर्दियो क्या, एउटा तपाईँको 52 बजे गोठाल लाग्दा सोधेछन् रे, ए बाजे गाई कति एउटा छ भनेर सोधेछ अरे एउटा व्यक्ति, एउटा मरे 20वटा हुन्छ भन्दैछ। अहिले 19 एउटा, एउटा मरे 20वटा हुन्छ भने सोध्ने मान्छे दङ परेछ अरे। अब भने कुरो के भने एउटा मरेपछि त फेरि दाना आउने भयो, 20वटा हुनुपर्ने होइन। त्यस्तै गरिकन हाम्रो पनि यहाँ ढुक्क नहुन, जति बोलेको छ त्यति काम हुन्छ। अहिले हाम्रो आम नेपाली जनताले पनि क्या हो, अहिले त लोसो लोसो भएर गए, पुरानै तालमाल हो कि यो, उनीहरूसँग डराएका हुन् कि भन्ने एकदम हेर्नु त सामाजिक अभियन्ता भनेर कतिपय व्यक्तिले हामीलाई पनि गुनासो गरेका छन्। हामीले के भन्छौँ भने मेरैसँग बोलेका कुरा वचनबद्धता अनुसार लागू हुन्छ, किनभने केही कारणले ढिला सुस्थिर हुनसक्छ, कुनै एउटा भनौँ मिलाउनु पनि पर्ने छ नि, तर त्यसको लागि अब हामीलाई कसले चलाउन सक्दैन भनेर हिजो नाममा किटान भएका जोसुकै होस् उहाँहरूले पनि फुइँ फुइँ नगरे पनि हुने जस्तो अवस्था लाग्छ।
यिनीहरूको छेउमा त्यति कमजोर छ र बालेन सरकार, ओली प्रचण्डहरूको छेउमा?
होइन, छेउमा होइन, कमजोर कतिसम्म कमजोरी उहाँहरूले सम्झिन सक्नुहुन्छ हामीलाई, के चाहिँ गर्नु हुँदो रहेछ हेरौँ न त भनेर उहाँहरू त उहाँलाई त हेरेर बस्नु भएको छ। उहाँको हरकत गराई चलाइ बोलाइ कति सक्नु हुँदो रहेछ हेरौँ न त, के के रहेछ उहाँहरूको इच्छा आकाङ्क्षा भनेर उहाँहरूले हेरेर बस्नु भएको छ। उहाँहरूको हजार योजना हजार सो र अहिले सरकारको एउटै सोमा कर्मकाण्ड पुग्छ फेरि। यो कुरा चाहिँ किन भन्दाखेरि राजा अगाडि बाबा दोही नहुन सक्छ। आम नेपालका हाम्रा एउटा भाइ भतिज आमा बुबा जोसुकै भए पनि सरकारले एउटा अलिकति निर्मम किसिमको नीति लिन पनि सक्ला, असह्य भएपछि जे पनि हुन सक्छ, शक्ति प्रयोग गर्ने पनि गर्न सक्ने अवस्था आउला। तर त्यसमा पहिल्यै सजग गराए अनुसार चाहिँ आम समुदायहरू सजग भएर आफ्नो आफ्नो एउटा गरिब यहाँ करङ भाँच्ने काम, अलिकति भोलि अपाङ्ग भएर बस्ने काम कसैको बकाउमा लाग्न चाहिँ नआउनु होला भनेर म पनि अनुरोध गर्न चाहन्छु।
जस्तो अब नक्कली भुटानी प्रकरणमा तपाईँको बालकृष्ण खानदेखि टोपबहादुर रायमाझीलाई क्रमशः 4 वर्ष, 2 वर्ष र 4 वर्षको जेल सजाय तोकिसक्यो जिल्ला अदालतले। अब यो विषयमा नाम मुछिएका ठुला माछाहरू ओली आर्जुसँग चाहिँ यो डन्डा किन पुगेन, किन मुद्दा अभियोजन गरिएन, उनीहरूलाई चाहिँ किन बाँकी राखियो भनेर जनताहरू गुनासो गरिरहेछन्, के भन्नुहुन्छ?
होइन, यो जनताहरूको गुनासो जायज छ, जनताले गुनासो गर्नै पनि पर्छ, गरेकै पनि हो, आशा गरेको पनि हो। अहिलेमा सरकारमा भएको व्यक्ति उहाँहरूले बोलेका पनि कुरा हो, तर केही कुराको उहाँहरूले पनि कि तुरुन्तै यो कारणले भन्नु पर्यो, नत्र आम जनता त असन्तुष्ट हुन्छ। हेर्नुहोस्, किन उहाँहरू अनुसारले बोलेको कुरा उहाँहरूलाई कराब झ्याप नपार्ने बित्तिकै जनता सन्तुष्ट अब हुँदैन। उहाँहरूले नै देखाएको छ नि सारा अकुत कुकृत्यहरू।
बिचका माछाहरू पक्राउ परे, होइल माछा खोइ, उनीहरूलाई त अनुसन्धान पनि भएन, मुद्दा पनि अभियोजन भएन। अब बालेन सरकारले के गर्छ, मुद्दा चलाउँछ भन्ने कुरा छ, त्यो फाइल रिओपन गर्छ।
होइन, मुद्दा नचलाउने भन्ने कुरा आउँदैन, अब नगरिकन सुखै पाउँदैन नि।
अब
बालेन्द्र सरकारलाई त गाह्रो छ, जनताको माझमा हिजो बोलेका कुराहरू छन्, गर्छु भनेका छन्, नगरौँ भनेर तालमेल मात्र गरेर भइगयो भन्न त पाउने अवस्था छैन। माकुरी जालैमा परिसकेकै छ। बोलेका कुरा सम्पूर्ण कुरा हुन्छ। आशा गरौँ सबले सहयोग गरौँ, मिडियाकर्मीदेखि लिएर देश राष्ट्र एउटा आफ्नो राष्ट्रियता चाहने मान्छेहरू, भ्रष्टाचारको अन्त्य, तस्करीको अन्त्य चाहने व्यक्तिहरूले आम व्यक्तिले सहयोग गरियो भने यो कुरा छिटोभन्दा छिटो सम्भव छ। तर सहयोग सबैको हो, देश सबैको हो, अन्याय अत्याचार सबलाई परेकै हो, भ्रष्टाचारलाई हामी सबलाई शोषण गरेर खाएकै हो, हामी सबैको आम नेपालीको यो एउटा विषय हो भन्ने कुरा सबले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
केही फाइल खोल्यो कि यिनीहरूकै नाम जोडिने होइन ओली प्रचण्ड देउबा देश लुट्नु लुटेका हुन् कि आरोप प्रतिरोध हो कि प्रतिशोध हो कि के हो यो?
सानो तपाईँको एउटा तपाईँको जहाँनिर गएर खोल्नुहोस् न, यो प्रतिशोध होइन, हिजोदेखि गरेको आफ्नै सोच हो क्या, यो आफैले गरेको सोच हो। यो आदेश मेरा मान्छे र तेरा मान्छे भनेर उहाँहरूले सबै बोलिएको छ, अनि आफ्नै आधिपत्य जमाइएको छ, आफै मात्रै कुरा हो। जतिसुकै अन्याय अत्याचार गरेर भ्रष्टाचार गरेर जेसुकै गरेर ट्रेड युनियनदेखि लिएर सारा मालपोत नापी भूमि सुधार ए टु जेड ठाँ कर कार्यालयदेखि लिएर हाम्रै कार्यकर्ता जाऊ, पार्टीलाई जोगाऊ, जे गरेर खानुपर्छ खाऊ भनिदिएको छ। अनुशासन केही पनि छैन, कानुन छैन, मर्यादा छैन, जनताको हितमा काम गर्नुपर्छ भन्ने कुरो जानेकै छैन, जनताले पनि खोजी गरेकै छैन। जनता पनि अहिले भर्खर न जनार्दन भएको हो, नत्र त नेताले बनाएको, दलले बनाएको जन्तु भएको थियो। अहिलेको पानी जनार्दन भएको हुनाले अब पनि अझै पनि धेरै कुरामा हामी नेपाली जनताले आँखा उगारेर विवेक पुर्याएर मात्र अगाडि बढ्नुपर्छ। कसैको गुणगान बोले भएर हिँड्नुहुन्न, गुणगान आफ्नै बोले, राष्ट्रको बोले, देशको बोले, जसले राम्रो गर्छ त्यसको बोले, नभएदेखि जय शिव बोले भन्नेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो मिडिया हाउस अगाडि गाडी आतङ्क भन्छन्, के हो यसको वास्तविकता?
अब मिडिया हाउसमाथि तपाईँको अब कुन किसिमले आतङ्क गरे, मिडियाका कर्मीकै तपाईँ यहाँ हेर्नुहोस्, यहाँ कसैको पनि स्वार्थ कहाँनिर गएर कसरी बाँधिएको छ, कसरी जोडिएको छ थाहा नै हुनु नसक्ने अवस्था छ।
अनि सरकारमाथि नै आरोप छ नि, सरकारले स्टन्ट गरौँ परिचालन गरौँ भन्ने कुरा छ, गुनासो छ।
सरकारले स्टन सिस्टम त्यो मिडिया अफिसमा लगेर
एउटा सिम्टम्स चाहिँ मिल्यो कि सरकार पनि भरे जस्तो फिल चाहिँ हामीलाई नै भइरहेछ है।
होइन, यस्तो हो तपाईँको केही कुराले गर्दाखेरि सरकारलाई भन्ने कुरा हो। अहिले जता जे गरे पनि
जस्तो अब कान्तिपुर मिडिया हाउस होइन, अनलाइन खबर, हिमालयन टेलिभिजन, मिनबहादुर गुरुङको भाटभटेनी अघि, गगन थापाको घरै अगाडि भने शङ्कास्पद रूपमा हेरिरहेछन् पछिल्लो समय।
होइन, अब त्यो एक दुई ठाउँमा शङ्कास्पद होइन,
सरकारको पनि कमजोरी स्टन हो कि सासानो कुरामा गल्ती हुँदै जाँदा त आलोचनाको शिकार बन्छ नि त, ठुलो रूप लिन्छ होइन र?
होइन, सरकारले पनि धेरै सजग रहनुपर्छ। हेर्नुहोस्, यस्तो आलोचना हुन थालिसकेपछि हामी केले आलोचित भयौँ, के विषय हाम्रो त्रुटि भयो, के कमी कमजोरी भयो, समीक्षा गर्नु पर्यो। सरकारमा पनि विज्ञ, अनुभवी, त्यागी, तपस्वीको कमी छ के? त्यसो भएर अनि जे पनि अलिकति तपाईँको अगाडि पछाडि लाग्ने मान्छे, पाँचवटा दल खाएर आएको मान्छे छन्, यसमा पनि सबै हामी गर्छौँ भनेर हिजो राजा सरकार ठिक गरिरहेछ भने गरेको केही पनि छैन। यहाँ पनि त्यो होला भनेर मैले पटक पटक भनेको छु।
होइन, चिप स्टनले त आफै सिद्धिने बाटोमा जान्छ नि त। जनताले मन पराएको होइन, 52-53 लाखले भोट दिएको सरकार हो नि त यो, इतिहासकै मजबुत सरकार भनिएको छ
होइन, चाहन्छु नि सरकार होइन, तर सरकारले पनि यो छलकारहरूसँग जोगिनुको लागि बेला बेला समीक्षा गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, नमन गर्नुपर्छ, एउटा सोधपुछ गर्नुपर्छ, राय सल्लाह लिनुपर्छ। त्यागी तपस्वी को हो, मिडियामा बोल्ने तपाईँको एउटा सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक भने कुन विषयका हुन्, कस्ता हुन्, कतिवटा पार्टी चालेका हुन् कि निस्वार्थमा बसेका हुन् कि स्वतन्त्र हुन् कि भनेर आम बोल्ने व्यक्तिहरूदेखि लिएर सारालाई पनि सरकारले पनि लेखाजोखा गर्नुपर्छ, शोधनी गर्नुपर्छ, सत्यलाई साथ दिनुपर्छ, असत्यलाई पत्ता साफ गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर किनभने सरकारले पनि त्यो जे गरे नि स्टन्टबाजी गरे भने आरोप त लगाउँछन्, सरकारले पनि त्यस्ता सानातिना हरकत गर्नु पनि हुन्न, गराउनु पनि हुँदैन। यदि कसले गर्यो भने पनि तुरुन्त तुरुन्तै यत्तिको सुरवीर जस्तो गृहमन्त्री भएर तुरुन्त खोजी गरेर कारबाहीको दायरा अगाडि बढाउनुपर्छ।
होइन। अब दिनभरि गाडी नै डिस्टर्ब गरेर होइन, बिच रोडमै अब सयौँ गाडी गुड्ने, हजारौँ गुड्ने ठाउँमै त त्यो अलिक स्टन धेरै भयो कि। अनि 500 फाइन, कसको गाडी हो त्यो नखुल्याउने त्यो आरोप छ नि त सरकारमाथि पनि।
होइन, अमर्यादित होइन, सरकारलाई नखुलाउनु पनि सरकारले पनि पाइँदैन। यत्रो विज्ञहरू छन्, ट्राफिक छन्, प्रहरी छन्, त्यो गर्नु पाइँदैन।
बानेश्वर चोकमै बिचमै गाडी राखिदिने, अवरोध गरिदिने।
त्यो जुनसुकै भए प्रतिशोध, त्यस्ता कारणले प्रतिशोध लाग्ने होइन।
गणेश नेपाली चाहिँ बाइकमाथि नै हुँदा जलेर मर्नुपर्ने, अनि त्यसकै आरोप लायो भनेर त्यसरी नै डिस्टर्ब गरिदिने, स्टन गरिदिने
डिस्टर्ब हुने, अराजकता हुने, सार्वजनिक ठाउँ, सार्वजनिक व्यक्ति, कुनै पनि व्यक्तिलाई बुझी मैले असभ्य नाजायज काम कसैले पनि कसैलाई डिस्टर्ब हुने काम कसैले कसैलाई गर्न पाइँदैन।
मेन रोडमै के बिचमै।
मेरो घरबाट रेडियो बजाउँदाखेरि अर्कालाई डिस्टर्ब हुन्छ भने ठुलो बजाउन पाइँदैन, अरू कुरा छोडिदिनु न। त्यस्ता कुरा कसैले पनि गर्न पाइँदैन भने सरकारले पनि तुरुन्त तुरुन्तै त्यसको एउटा निरीक्षण गरेर, चेक जाँच गरेर, अनुसन्धान गरेर के कसो हो जनतालाई र एउटा मिडियाकर्मीदेखि लिएर सारालाई पारदर्शी बनाइदिनुपर्छ।
रासोपाकै भयो भने अब डन्डा हान्नु पर्यो तिनीहरूलाई,
रासोपा र सरकार खापापा भए पनि जसलाई पनि कारवाही हुनुपर्छ।
रासोपाकै नेता भए पनि डन्डा हान्नु पर्यो होइन, त्यो गाडी आतङ्क मचाउनेलाई।
हान्नु पर्यो भने डन्डाको कमी गर्नुहुन्न, अब डन्डाको कमी गर्ने नै होइन, नचाहिँदो गतिविधि हरकत कसैले गर्छ भने त्यसले डन्डा भेट्नुपर्छ
होइन, गाउँ सफा गर्न त घरबाटै सफा गर्नु पर्यो नि त।
बस। म अरूलाई सुधार्न आफू सुध्रिनु पर्यो नि, होइन? अरूले देखाउनु के भयो, तपाईँले एउटा भनेको छैन भने बुहारी तलाउनलाई छोरीलाई गाली गरे भने जस्तो उखान छ नि। हो, राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दामा जे नि गर्न पाउने, अरूले केही नपाउने भन्ने नि हुँदैन। स्टन्टबाजी पनि चल्दैन, प्रतिशोध पनि चल्दैन। जायज र यथार्थ सत्य के हो त्यो कहाँनिर कस्तो छ, अब सम्पूर्ण यत्र सबै अहिले तपाईँको लाइभ पारदर्शी गर्ने भनेको छ नि। सम्पूर्ण कुरो मिडियादेखि लिएर विज्ञदेखि लिएर राष्ट्रका एउटा बुद्धिजीवी र आम नेपाली जनतालाई पनि जानकारी तुरुन्त तुरुन्तै अपडेट गराइदिएदेखि अनि कुरा के रहेछ भन्ने कुरा हुन्छ। यो तपाईँको र्याली स्याली झ्याली स्याली यो गाई जात्रा तमासा पनि कम पनि हुन्छ होइन। अहिले त उहाँ सरकारले बेला बेला अपडेट नगर्ने बित्तिकै उनीहरूलाई पनि थाहा हुन्न होइन। उनीहरूले जे यहाँ त अहिले अर्काले लागेको कुरो प्यारो हुने हाम्रो देश पहिलेदेखि, तर त्यसको अन्त्यको लागि सरकार पनि धेरै धेरै चनाखो हुनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, राजाका शुभचिन्तक, राजा चाहने शक्तिहरू पछिल्लो समय के स्वयं तपाईँहरू पनि अब चाहिँ बालेनले राजा ल्याउँछन् भन्नुहुन्थ्यो, काम कुरो कता पुगिरहेछ, कहिले ल्याउँछन् बालेन र राजा?
होइन, काम कुरो एकातिर कौलो बोकेर ठिमीतिर भने जस्तो गरेर त हुन्न। राजा बालेनले मात्रै नभइकन आम नेपाली जनताको प्रिय राजा, अब राजाकै प्रिय जनता होइन, राजा र जनताको सम्बन्ध एक हुने बित्तिकै राजाको आगमन हुन्छ। राजा कहीँ गएको हो र राजनीति गरेर भ्रष्टाचार गरेर डाँडो काटेर गएको हो र भने यत्र राजा, यत्र त्यागी तपस्वी राजाले कहीँ जानुपर्छ। जनताले चाहेपछि जनताले मलाई बोलाएको दिन आउँछु भनेर आफ्नो हेर्नुहोस् ल यत्रो 240-50 वर्षको इतिहास बुझाएर एउटा नागरिक भएर बस्न सक्ने यत्तिको त्यागी तपस्वी, यत्तिको एउटा गौतम बुद्ध जस्तो राजा त कमै मात्रै पाइन्छ होइन। अब यहाँ अहिले सत्य इमान्दार जो बोल्दैन भए जति गल्ती त्यसलाई लाउँछन्। त्यसो भएको हुनाले बालेन्द्र सरकारले मात्र ल्याउने नभइकन जति बालेन्द्र सरकारलाई मत दिएर एउटा तपाईँको 2/3 दिएर पठाएकै जनता राजाको पनि हो, प्रजाको पनि हो। हिजो दाम राखेर ढोक्ने, हिजो अहिले गाली गर्ने, कराउने, चिच्याउने सबको पनि राजै हो। यो राष्ट्रैभरिको राजा हो, एउटा पार्टी र एउटा देशको कसैको मात्रै व्यक्तिगत होइन। अब यसको लागि चाहिँ के भने अझ पनि कुनै कुनै योजनाहरू छन्, के गरेर चाहिँ फेरि जनतालाई देखाउन सकिन्छ, बुझ्न सकिन्छ, यति गर्दा हुन्छ कि भनेर अहिले एउटा भनौँ राज संस्थापट्टि आस्था भएका व्यक्तिहरूले फेरि अग्रसरता देखाउने पनि केही मनसाय मैले बुझेको छु।
होइन, जस्तो अब केही राजा चाहने शक्तिहरूले अब राजा फिर्काउनको निम्ति सिग्नेचर अभियान, विशेष गरी त करोडौँ सिग्नेचर जुटाउने भनेर अघि बढेको पनि देखिन्छ। यो के स्टन्ट भइरहेछ कि त्यो सिग्नेचरले के कसैलाई प्रेसर दबाब हुन्छ राज संस्था फिर्काउनको निम्ति?
होइन, राज संस्था भित्र्याउनेको लागि अब जनता नै कति छन् भन्ने कुराले एउटा सिग्नेचरले पनि त्यसलाई एउटा गणना गर्छ। अर्को कुरो किनभने यत्तिको एउटा 1 करोड एउटा हाराहारी चाहन्छन् जनताले पनि एउटा राजाको लागि सिग्नेचर गरिसके भन्ने कुरा रह्यो। दोस्रो कुरो सरकारमा भएका व्यक्तिहरूलाई नि करोडौँ जनताको एउटा स्वइच्छा विचार भइसकेपछि हस्ताक्षर भएपछि हामीले पनि यसलाई समीक्षा गर्नुपर्छ। राजा त हाम्रो पनि हो, हाम्रो पनि करो हो, दायित्व हो भन्ने पनि यसले बोध गराउँछ भन्ने केही एउटा सङ्केत पनि हुनसक्छ नि। त्यो जे गर्यो त्यही मात्रै नराम्रो नभनौँ न, होइन। अब तपाईँ र्याली जुलुस कुकर्म गरेर तोडफोड गरेर आगजनी गर्नुभन्दा त एउटा राम्रो राम्रो काम गर्नु त एउटा राम्रो मान्छेले त राम्रै काम गर्छ। त्यसको लागि पनि एउटा यो राम्रो तरिकाले गरियो भने यो पनि स्वागत योग्य जस्तै मलाई लाग्छ।
होइन, त्यो सिग्नेचर गरेर चाहिँ कसरी फिर्काउने त राजा?
होइन, सिग्नेचर यति एउटा जनताले गरे, यति फलानु मितिको फलानु मान्छेले गरे, कुनै व्यक्तिको नामले गर्दा तपाईँको त्यसको 3 पुस्ती शुद्ध तयार रहन्छ एउटा, होइन। किन त भन्दाखेरि करोडौँ जनताले पनि राजा चाहेको भन्ने एउटा सन्देश त राष्ट्र अन्तर्राष्ट्रमा पुग्ने भयो नि। सिग्नेचर त हिजो तपाईँ रवि लामिछानेलाई जेलबाट छुटाउनेदेखि लिएर अलि राम्रो राम्रो धेरैहरू कुरा राष्ट्रमा अलिकति अन्यलको अवस्थाहरू आउँदा पनि धेरै ठाउँमा सिग्नेचरहरूको परम्परा गरिएको छ नि त, होइन। किन भन्दाखेरि अझ मान्छेलाई यसलाई पनि अलिकति आँखा खोल्न र बुझाउन सजिलो होस् भनेर यो हस्ताक्षर अभियान गर्न लाग्यो हो कि जस्तो मलाई लाग्यो।
अन्तिममा केही सुझाव छ रवि बालेन सुदनहरूलाई, यो सरकारलाई?
मेरो सरकारलाई चाहिँ के भने यो लोभी पापी जाली झेलीसँग सतर्क रहनुहोस्, होइन। किन भन्दाखेरि हिजो सम्पूर्ण यही नेपाली जनता हो, हिजो पञ्चायत पालादेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पालासम्म घुमी फिर्दी रुमजाटार उहाँहरू नै छन्। अब राम्रा त्यागी तपसी अलिकति बुद्धिजीवी व्यक्तिहरूले तपाईँको चाकडी गर्न आउन्नन्। चाकडी गर्न वरिपरि जो आउँछन् उहाँकै मात्रै कुरा सुनेर यस र हो यही मात्रै गर्नुपर्छ नभन्नुहोस्। राष्ट्र र देशमा आवश्यक पर्दा कस्ता व्यक्तिहरू चाहिन्छन् खाँचोको महसुस गर्नुहोस्। आम नेपाली जनतालाई जुन आश्वासन दिएर अगाडि बढेर आउनु भएको थियो, आशीर्वाद लिएर पाएर आउनु भएको छ, उहाँहरूको आँसु पुस्ने काम गर्नुहोस्। यही मेरो शुभकामना छ।
हस्, thank you so much.
ल हस्।